कसले पार्छ? कति दिन पार्छ? कति दिन पार्छ ल? कति दिन चाहिँ पार्छ?
ए मामा व्यवस्था भएको छैन नि तपाईँ?
हेर्नु पाण्डेजी, तपाईँलाई यो पानी छम्किनु पर्ने अवस्था बनाउँछ बैङ्कले चाहिँ, साँच्ची नै।
ओ मामा,
कसले भन्थ्यो पानी छम्क्या छ बस्या छ बैङ्कको, बोनस खाएको छ, पानी छम्क्या छ बस्या छ बैङ्कको। मलाई अहिले ठ्याक्कै त्यस्तै पारिदियो आज बैङ्कले।
ए सर, यहाँ ब्याङ्कको कुरै छैन नि, यहाँ ब्याङ्कको कुरै छैन, यहाँ जलपरीको कुरा भइरहेछ, जलपरी।
अब त्यो अब यता हेर्नुहोस् है, मैले चाहिँ यसो झ्वासा हानिदिउँ नि त लुजा के पर्ला पर्ला त नि, मलाई पनि के जाने हो र 10% बोनस छँदैछ भनेर 10 जति किता हानिदिएँ मैले त्यो लक्ष्मी सनराइजको हानिदिएँ, 226-27तिर पऱ्यो मेरो रेट, त्यो पनि परेन। अहिले त त्यसले त मलाई त quack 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 आउला जस्तो पो त्यो पैसा त भइदियो भए मेरो कति पैसा भन्दाखेरि झन्डै झन्डै 26 लाख रुपियाँ। त्यो 26 लाख रुपियाँले मैले टिटिएल किने भए त बरु टिटिएलले मलाई हुर्र दिने पनि रहेछ, खुर्र कहिलेकाहीँ उपद्रो गरे पनि चुप्प लाएर बसेँ त दिइहाल्छ नि भनेर चुप्प लाएर बस्यो। तल आउँदा यसो टक्क किन गरे त फेरि दिइहाल्ने रहेछ, यताउता गरेर दिने त्यो जेएनजी स्टक र उसले नयाँ नयाँ भर्खर सुरु भयो।
ए मामा अलि रिङ्गाट लाग्ला जस्तो भएको छैन आज, के भएको छ तपाईँलाई? अलि सन्चो छैन अरे भन्ने सुनेको थिएँ त मैले त, के हो कुरो? ए मामा बुढा,
मामाको त आज मामाको त सिधा 8% माइनस 5% थियो, 3% लसमा गए त भान्जा।
के भयो मुका साथी, मामाको कुरो के हो र?
होइन मामालाई रिङ्गाट लाग्यो आज अलिकति, त्यो ढल्न खोज्यो भनेर कुल्लाइरहेको।
टिटिएल त 800 रुपियाँमा 800 रुपियाँसम्म ठेले, ठेल्न पनि हेर त कस्तो ठेलेका डरले।
के टिटिएल उडी उडी खाएको हिजो, के हो कुरो?
होइन, उडी उडी खाएकोसँग त के भएन, खाने नै उडी उडी हो, अलिकति नउडिकन भेटाइँदैन। तर अब एक दुई सय त भेटाइएला होइन। तर कुरो रह्यो के भन्दाखेरि अब यो टिटिएललाई 800 भन्दा मुनि ल्याइदिने को
अब सन्जु बाबा आँधी खोला सुन्नु हो एकताल।
अनि मामा एकचोटि झ्याप्प लाएर रोकिदिएको त काम लाग्ने भयो नि त मामा।
होइन। अब यो टिटिएललाई
960-70तिर किनिदिने मामा, एभरेज गरिदिने अनि मिल्छ क्या, हिसाब मिल्छ।
अब त्यसले चाहिँ मैले अब एभरेजिङ गर्नुपर्ने अवस्था आयो भने त मेरो पैसा फस्यो।
हिजो
तर त्योभन्दा अगाडि चाहिँ यो उड्छ, यो जेनजी स्टकहरू चाहिँ
गरी गरिकन रोकिदिए काम लाग्यो नि त, तपाईँ त अझ 1-2 हजार कि त अझ खान्छु भन्दै हुनुहुन्थ्यो नि त, काम लाग्यो नि त भान्जाले भने।
किन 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 उड्छ, पहिला कुरा सुन्नु पर्यो नि भान्जा। किन उड्छ भन्दाखेरि बिपिसिएल चले यत्रो दिन भइसक्यो, अनि त्यसपछि त्यो राधी चले यत्रो दिन भइसक्यो, एक वर्ष हुन लाग्यो। स्टक चल्नु परे पछाडि त्यो 2 दिन 3 दिन भन्ने हुँदैन क्या। त्यस कारण मेरो टिटिएल भनेको चाहिँ मेरो देउरालीले बतास चल्यो, ए सरी, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। कस्तो मिठो गरी गाउँछु यो गीत गाउँदाखेरि मैले यसलाई त मैले बिस्तारै हुँदै 1200, 1200बाट 1500, 1800 हुँदै 2400, 2400 हुँदै 3000, 3000 हुँदै चाहिँ कुन चाहिँ बाउ लाएर आउँछ र त्यो टिटिएललाई त्यो बिबिसीसँग त लगेर हालिदिइहाल्छ त्यो 5-6 वर्ष 7 वर्षमा। अनि विशाल बजारलाई उछिनिन र अगाडि
मामा त्यो जोईको कथा जस्तो होला नि फेरि, सातु लिएर आउने, अन्डा बनाउने, त्यो पाडो बनाउने, के चाहिँ बनाउने भनेर भुवाका लातीले हान्दा सात फुटे जस्तै बुढा, के ताल हो यो एउटै कम्पनीमा।
त्यो ताल होइन भान्जा माथि कौसीमा गएर एकचोटि चिच्याउ त टिटिएल टिटिएल भनेर मेरो मामा टिटिएलमा फसे, टिटिएल टिटिएल भनेर त्यो गाडी साडीले सुन्ने गरिकन त्यसरी चिच्याउनु पर्यो, भएन।
हरनमा नि टिटिएल राखिदियो मामा, हरन गाडीको हरनमा।
हुन्छ, गाडीको हर्न पनि टिटे एल टिटे एल गर्ने खालको हर्न।
बुढा।
10 मिनटलाई ब्रोकर खोलाइदिनु, म यो बेचिहाल्नु पऱ्यो, टिटिएल बेच्नु पऱ्यो क्या। ए खोलिदिनु न हो।
एउटा अनुसन्धान के पत्ता लाग्यो, यो पैसा नयाँ पैसा भन्दा पनि अहिले छिरेका जति पैसा नयाँ छिरे सबै पैसाहरू चाहिँ यही मार्केटमा घुमिरहेका रहेछन्। यता राम्रो देखे यतै कुद्ने, उता राम्रो देखे उतै कुद्ने भइरहेछन्। अब यो प्रफिट बुक पर्सि फेरि गर्छन्। अब यो मलाई जहाँ लाग्छ हाइड्रोमा प्रफिट बुक गर्ने भने 2 दिन 3%, बढीमा 5% हो, धेरैको 5% बढेको छ। यो आइतबार यिनीहरूले गर्छन् कि सोमबार गर्छन्, गरेपछि के किन्नु के किन्नु हुनु चाहिँ अनि घटेर बसिरहेको मेरै टिटिएल देख्छन्, अनि टिटिएल टिटिएल गर्दै फेरि अनि फेरि आइहाल्छन्। यसमा त ढुक्क छु।
सन्जु बाबा फेरि कहाँ टिटिएल फेरि किन्नुभयो?
टिटिएल मैले सन्जु बाबाले किने भनेर टिटिएल कहिले पनि नसोध्नु। सन्जु बाबाले बाबा जिउँदो जिउँदो
तपाईँले अनि 800मा किनेको होइन र पहिला? अनि 840मा फेरि किन्नुभयो 1100-1200मा गएर।
मैले 800मा किने, 840मा किने।
पर्दो रहेछ सन्जु बाबालाई। अस्ति नै त 3 दिन थियो, साह्रै पीडा दियो, अहिले त 2 दिन मात्रै हो सन्जु बाबा।
त्यसो होइन, खेलाडीहरूले चाहिँ काम के हुन्छ भन्दाखेरि चाहिँ यो खुद्रा जति हुन्छ नि खुद्रेहरूलाई चाहिँ 1100मा आफू किन्ने, अनि 1000 रुपियाँमा चाहिँ लिएर आए पछाडि खुद्रीहरूलाई चाहिँ किन भन्ने, अनि 1100 पुऱ्याइदिने, अनि 1100मा चाहिँ अनि र हाम्रो लक्ष्मी सरले भन्नुभयो अघि मलाई गाली गरे भएर मैले तपाईँको नाम लिएँ है, तपाईँलाई चाहिँ बेच भन्ने, 1100मा बेच भन्ने, अनि तपाईँले 1100मा बेच्ने, अनि खेलाडीले फेरि 1100मा किनिदिने, अनि त्यसपछि 800मा चाहिँ तपाईँहरूले ल्याइदिने, अनि तपाईँहरूले ल्याइदिइसकेपछि तपाईँहरूले 800मा किन्ने, अनि त्यसपछि 1100मा चाहिँ खेलाडीले फेरि किन्ने। त्यही हो नि त नियम तपाईँको कुरा अनुसार। त्यस्तो नियम हुन्छ कहीँ? चाहिन तुइका नियम यार। उहाँ डढाउँछन् यार, टिटिएल किन हिजो डढाएर म त दङ्ग लाग्यो एकचोटि चाहिँ होइन। यो त 750 आउँछ किन किन भनेर मयौँ भने दिजकले शुद्ध चाहिँ मलाई चाहिँ एउटा दिजक भन्थ्यो होइन, क्लब हाउसमा मात्रै सुने दिजक 750 अरे।
तपाईँले
त्यहाँ गएको मेरो हाल के हुन्छ?
सन्जु बाबा 50 लाखै हाने हो।
मारी ए सन्जु बाबा, मारी त्यो सिमेन्टी अनि त्यो अलिअलि रड अनि दुई चारवटा इटाची ल्याइरहनु है। त्यो के अरे जग्गा धनीले लखेट्छ नि कुन दिन।
देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो, देउरालीमा बतास चल्यो।
अब लक्ष्मी सरले भन्नुभएकै हो नि, अब जेनजीमा रुवावासी हुन्छ एक दिन भनेर। अब त्यो दिन आउन त टाइम छ नि, अहिले त कहाँ हुन्छ त्यस्तो र। जेनजी स्टकमा त पैसा छाप्ने पैसा बनाएको छैन।
अझै डबल हुन बाँकी छ। कसो हो मुक्का शास्त्रीजी, कसो हो? पैसा डबल बनायो जेनजी स्टकमा, अझै बनाउनु बाँकी छ। टिटिएललाई डबल बनाउनु बाँकी छ।
स्टकले बेच्ने मौका एकचोटि अझ नि पाउँछ, तर अब मान्छे निक्लिन्छ निक्लिँदैन चाहिँ I don't know है। फेरि त्यो चाहिँ कुरा मैले लेखेर दिनुपर्छ भने लेखेर दिन्छु।
अब 72 घन्टामै चाहिने, बोक्नै नसक्ने, थेग्नै नसक्ने, उधारो हान्नेहरूलाई चाहिँ स्टप लस हनाउने हो क्या यो जेन्जीमा।
एकचोटि जेनजी स्टकले तपाईँहरूलाई निक्लिने मौका चाहिँ यो फस्नु भयो
उनीहरूलाई फिनिस बनाएर लाने हो के। सन्जु बाबाको अघिल्लोपल्ट के भयो? सेल भयो, किन भन्दा तलै सेल भयो। अब अहिले फेरि अब कहाँ ब्रोकरले 50 लाख हालिदियो, म ठोकेँ भन्नुभयो, त्यो फेरि सेटलमेन्ट
एकै दिन हानिदिएपछि के हुन्छ भन्दा एकै दिनमा हौसेर हानिदिएपछि ब्रोकरले त त्यत्रो हानिदिन त सक्दैन। अब 3 दिन 4 दिन
स्टप लस नहानी सुखै छैन के, स्टप लस नहानी सुखै छैन, स्टप लस खाएर मात्रै अनि फेरि बढ्ने हो कि।
स्टप लस हानिदिन्छ, अनि हानिदिएपछि अनि फेरि 1500 ल ल अस्तिको चोटि चाहिँ छुट्यो, अब 1500मा किन 1800मा बेच्छु भन्छ, फेरि छुट्छ। अनि त्यस्तो हुन्छ गेम होइन। त्यही भएर अलि आफ्नो घाँटी हेर्ने होइन, ल्याम्म परे हाड छ भन्दैमा चाहिँ यस्तो रसिलो हाड छ भन्दैमा मुखमा हालिहाल्ने होइन कि, निल्नलाई गाह्रो हुन्छ, ख्याल गर्नु पर्यो।
अब सन्जु बाबाले फेरि अलि दिन टिटिएलको जोखाना हेराउँदै हिँड्छन्, मान्छे भेट्दै पिट्छ लौ न भन्दै फेरि बढ्ने बेलामा सुइकाइसक्छन्।
कसले एकान्तमा लगिसक्यो जस्तो छ।
ए सन्जु बाबा त्यो अलिअलि भएका
जेनजी स्टकमा सन्जु बाबा मात्रै धेरै फसे।
मारी खत्राङ खुत्रुङ ल्याउँदै गर्नु होला नि, घर के अरे जग्गा धनले लखेटेपछि त्यो पनि नरहला फेरि।
एकान्तमा लग्यो कुन चाहिँले लग्यो के, एकान्त लगे।
कसले लग्यो रे?
खोइ छैन नि त, कता गयो, एकान्त गयो होला नि कि।
रिमुभ हान्दै केटाहरू के थाहा। अब कोही रिमुभ छैन, ठिक छ, त्यही हो कि मेन गेम चाहिँ यही हो।
एकान्त गयो।
अहिले मैले यसो देखेको होइन, मेन गेम चाहिँ के छ भने अब अहिले जेनजी स्टक आज भोलि पर्सि 3 दिन ल मानु, आज सप्लाई आयो, अब आइतबार र सोमबार पनि किन्नलाई धैर्यता गर्ने अथवा बढ्न लाग्यो भने छुट्टै छुट्टै कुरा भयो, नत्र भने 3 दिन धैर्यता गर्ने हो भने फेरि जेनजी स्टकमा एक लाख मान्छेले पैसा खान्छ, तर त्यो अर्कोवालाको चाहिँ स्टप लस खान्छ कि फेरि, यस्तो हुन्छ क्या समस्या चाहिँ।
यो मलाई त किन हो यो अहिलेको माहौलले चाहिँ मान्छेको कित्ता साफ टाट पल्टाउन खोज्दैछ जस्तो लाग्छ। यो माहौल अब यत्तिकै सेलाएर जाने छाँटका देख्दिनँ मैले, फिल्टर गर्दैछ जस्तो लाग्छ मलाई चाहिँ। यो कहिल्यै नलागेको र अहिले चाहिँ त्यस्तो लाग्दैछ।
यस्तो फेरि अर्को कुरा भने तपाईँले पैसा कमाउनु, तपाईँ पैसालाई डबल बनाउनु, तपाईँले लगानी गर्नुभयो, अब तपाईँ अलिकति त्यो आधी नाफाको पार्टलाई भने पनि सुरक्षित ठाउँमा अथवा चाहिँ साउको पार्टलाई भने सुरक्षित ठाउँमा हाल्न कोसिस त पक्कै गर्नुहुन्छ होला नि त। खेलाडीले नि त पक्कै त्यही गर्ला, किन भन्दा बुलको समय त एउटा समय दाविसम्मको लागि मात्रै हुन्छ, उनीहरूलाई पनि त एउटा टाइमिङ हुन्छ नि त, निश्चित टाइम सधैँ त चलिरहनु सक्छ त। बियर मार्केटमा स्टक उडाउँछ भनेर त उड्दैन नि त स्टकहरू। बुल मार्केटमा स्टक उडाउने, बेच्ने, सप्लाई गर्ने, अब तपाईँले चाहिँ अरूलाई दिएर हिँड्ने भनेको त बुल मार्केटमा हो, लिमिटेड टाइम हुन्छ कि। लिमिटेड टाइममा चाहिँ तपाईँले चाहिँ सुरक्षित ठाउँमा लगानी गर्दै अनि त्यसलाई उचाल्दै अर्कोलाई उचाल्दै अर्को टाँसो लाउँदै अर्को टाँसो लाउँदै गर्दै जाने हो नि त। त्यही भएर अब अहिले सस्तो सस्तो पनि चलिरहेको कारण त्यो हो नि त। भोलि त्योभन्दा अलि माथिल्लो लेभलको अलि माथिल्लो लेभलको चल्दै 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 जान्छ। अनि सबै मान्छेलाई के पर्छ भने जुन किता चाकिँदा नाफै हुन्छ भन्ने बनाएपछि अनि त्यहाँ डिस्ट्रिब्युसन गरिदिन्छन्, हिँडिदिन्छन्। अनि त्यो हो कि मेन कुरा चाहिँ। अब अहिले तपाईँको जेनजी स्टकमा डिस्ट्रिब्युसन आजै आजै गरेर भ्याए त भ्याएन नि, सक्छ त, सम्भव छ त। त्यो कम्तीमा पनि 10 दिन जति त्यो जेनजी स्टकहरूमा चाहिँ सप्लाई आउनुपर्छ मजाले, त्यो तपाईँको चाहिँ त्यो डिस्ट्रिब्युसन हुनलाई। सप्लाई तपाईँले किनेको मूल्यमा गर्ने हो भने त नाफा भएन फेरि, भनेपछि त त्यसलाई पनि त एक ठाउँमा लिएर आएर फेरि एकुमुलेसन गरेर यही चल्ने रहेछ भन्ने बनाएर फेरि माथि लिएर गएर डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। कुरो के हो, यसरी नै चल्छ होला जस्तो लाग्छ है मलाई खेला चाहिँ।